Morning, everyone. Please get ready for our school anthem.
उडिदिने पुतली झै उड्छ हाम्रो मन, हाँस्दै खेल्दै छुनलाई त्यो ज्ञानको गगन। उडिदिने पुतली झै उड्छ हाम्रो मन, हाँस्दै खेल्दै छुनलाई त्यो ज्ञानको गगन। रङ्गी रङ्गी फुल हामी, यही हाम्रो रनवन, यही माया बसेको छ, यही आफ्नो मन। मकवानपुर बाल विद्या सदन, मकवानपुर बाल विद्या सदन, मकवानपुर बाल विद्या सदन, मकवानपुर बाल विद्या सदन। पाठशाला गिर्जाघर मस्जिद मन्दिर भन्छ मन, गुरु प्रभु गुरु अल्लाह गुरु हाम्रो भगवान। पाठशाला गिर्जाघर मस्जिद मन्दिर भन्छ मन, गुरु प्रभु गुरु अल्लाह गुरु हाम्रो भगवान। मानवताको ठुलो धर्म देश नै हो हाम्रो शान, जननी जन्मभूमि प्यारो रहेसम्म हाम्रो प्राण। मानवताको ठुलो धर्म देश नै हो हाम्रो शान, जननी जन्मभूमि प्यारो रहेसम्म हाम्रो प्राण। यही सिक्यो हामीले यो जिन्दगीको दिव्य ज्ञान, जहाँ पुग्यो भुल्न हुन्न नेपाल र नेपालीपन। मकवानपुर बाल विद्या सदन, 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 मकवानपुर बाल विद्या सदन।
All by one line.
Hey, hey, wait. Good morning, everybody. How are you? Okay, thank you very much. I'm also fine. I should not say anything. I just want to repeat the things that I have said yesterday. हिजो मैले जे भनेको थिएँ, आज पनि त्यही कुरा हो। यो साउनमा कपाल काट्नु हुँदैन भन्ने चाहिँ अन्धविश्वास हो, यसमा नलाग्नु। कपाल काटेर हिरो बन्न जहिले पनि हुन्छ, राम्रो बन्न जहिले पनि हुन्छ। यो अल्छीहरूले गर्ने कुरा हो। यो कपाल काट्ने, नुहाइ धुवाइ गर्ने जहिले पनि गर्नुहुन्छ। त्यही भएर म भन्दैछु, युनिफर्ममा चप्पल लाएर नआउने, कपाल काटेर चिटिक्क परेर नुहाइधुवाइ गरेर आउने। अनि ह्यान्डराइटिङको आज अन्तिम क्लास हो, ट्रेनिङको चाहिँ अन्तिम क्लास हो। तर राम्रो ह्यान्डराइटिङ बनाउनको लागि सधैँ प्रयास गर्ने। यसपछि अर्को एक दुई हप्तामा 2 दिनको लागि फेरि एउटा ह्यान्डराइटिङको रिफ्रेसमेन्ट ट्रेनिङ लिएर आउनुहुन्छ उहाँहरू 2 दिनको लागि। त्यति बेलासम्म सबभन्दा राम्रो ह्यान्डराइटिङ कसले बनाउँदैछ, त्यसको लागि हामीले कम्पिटिसन पनि राखेका छौँ ह्यान्डराइटिङको। तर नेक्स्ट विक हुन्छ।
अब हेरौँ, सल्लाह गर्नुपर्छ।
हो, ल, अब भोलि फ्राइडे चाहिँ होइन, यसपछिको फ्राइडे चाहिँ हामी के राख्दैछौँ? ह्यान्डराइटिङ कम्पिटिसन राख्दैछौँ। जुनियरको छुट्टै, सिनियरको छुट्टै। त्यसको लागि तयार हुनुहोला। र मैले हिजो पनि भनेको थिएँ, आज पनि भनेको छु, अब ह्यान्डराइटिङ राम्रो बनाउँदिनँ भन्ने फुर्सद पाउँदैन। तिमीहरूसँग मैले क्लासमा पनि भन्न लगाएको थिएँ, तिनवटा अप्सन छ। ह्यान्डराइटिङ गर्नुपर्छ, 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 त्यो मध्ये एउटा छान्ने। कुरा बुझ्यो? बुझ्यो? तिमीहरूले बुझेन? तिमीहरूले बुझ्यो? ल, यही हो। अनि ह्यान्डराइटिङको क्लासमा ह्यान्डराइटिङ राम्रो बनाउने होइन, होमवर्क गर्दैखेरि राम्रो बनाउने हो। बरु ह्यान्डराइटिङ राम्रो बनाउँदा होमवर्क धेरै हुँदा भ्याउँदैन भने अलिकति कम गर्ने, टिचरलाई भन्ने अलिकति कम ह्यान्डराइटिङ के होमवर्क दिनुहोस्, हामी राम्रो बनाएर ल्याउँछौँ भनेर है। ल, मैले एक दुईजना विद्यार्थीहरू एकदम मैलो लुगा लगाएर आएको देखेको छु। त्यस्तो हुनु हुँदैन, सफा गर्नु पर्यो लुगालाई। सफा नहुने त्यस्तो छ भने अर्को किन्नु पर्यो। र एक दुईजना विद्यार्थीहरू जसले लामो समयदेखि युनिफर्म युज गरिरहनु भएको छैन, उहाँहरूलाई पनि भोलि शुक्रबारसम्म छुट दिएको छु मैले। त्यसपछि म छुट दिन्न, गेटबाट इन्ट्री नै हुँदैन है। कुरा बुझ्नुभयो? ग्रेड 3 सम्म चाहिँ तपाईँहरू यदि
पेन्सिलले।
टु लाइन छोडेर 8 नम्बरको लेख्ने है। ए 8 पेजको।
5 लाइन।